3 महिनासम्म तत्काल विद्रोह हुन्छ, त्यति बेलासम्म पैसा दिएर अलिकति ललिपप देखाइरहने, 3 महिनापछि विषयान्तर हुन्छ, मान्छे बिर्सिँदै जान्छ, त्यस पछाडि तपाईँको चाहिँ जेसुकै गर भने जस्तो भएन त यो सरकारको कदम।
यसमा दुईवटा कुरो छ। एउटा कुरो भनेको 15,000 एउटा परिवारको लागि कति पैसा हो र? 15,000 भनेको 5 जनाको परिवारलाई एउटा 15,000 कति ठुलो कुरा हो, कति कुरा हो, के गर्नलाई पुग्छ 15,000ले?
5 जनाको परिवारलाई भनेको छ, एकजनाको भागमा 3,000 पर्यो,
3,000 पर्यो। 3,000 भनेको अब के गर्नलाई पुग्छ भनौँ न, त्यो त्यही त, त्यो एउटा कुरो हो, त्यो भयो।
कोठा भाडा पनि 15,000 भन्दा बढी पर्छ अहिले।
अब पहिले नै शङ्का थियो मान्छेहरूलाई, यो उठाउने मात्र हो, उनीहरूले ठाउँ दिँदैन भन्ने कुरा शङ्का थियो। किनभने ठाउँ दिने भए पहिले नै एउटा ठाउँ व्यवस्था गरेर उनीहरूलाई उठाउनु पर्थ्यो नि। ठाउँ नदिने हिसाबले नै अहिले उनीहरूलाई जबरजस्ती उठाउने, त्यसपछि जथाभावी छोड्ने खालको कामहरू हुन्छ।
यो अहिले गर्न खोजेको चाहिँ ठाउँ दिन खोजेको होइन, यो अब।
ठाउँ दिन खोजेको होइन, उनीहरूले ठाउँ दिन खोजेको होइन। अब त्यो तिमीहरूले ठाउँ दिने भन्ने नाउँमा, हुकुमबासीको नाउँमा सुकुम्बासी समेतलाई एउटा घानमा राखेर पेल्ने खालको जुन काम भयो, त्यो चाहिँ जनताको जुन सार्वभौम अधिकार हो त्यसलाई पेल्ने काम भयो, त्यसलाई निमोठ्ने काम भएको छ।